नमस्ते, यस भिडियोमा हामी सर्कलको सर्ट क्वेसन एन्सरको टाइप 3 क्वेसन गर्छौँ। यो भिडियो हेर्नुभन्दा पहिला मेरो सर्कलको पहिलाको भिडियोहरू पनि हेर्नुहोला। टाइप 3 क्वेसन भन्नाले मैले साइक्लिक क्वाड्रिलेटरलसित रिलेटेड क्वेसनलाई चाहिँ मैले टाइप 3 भनेको छु। र साइक्लिक क्वाड्रिलेटरल भनेको के हो भन्दाखेरि यदि क्वाड्रिलेटरलको सबै भर्टिसेस चाहिँ सर्कलको सर्कमफेरेन्समा छ भने त्यसलाई हामी साइक्लिक क्वाड्रिलेटरल भन्छौँ। यसमा vertex A, vertex B, vertex C र भर्टिस डी सबै सर्कलको सर्कमफेरेन्समा छ। त्यसैले ABCD भनेको चाहिँ हाम्रो साइक्लिक क्वाड्रिलेटरल भयो। र साइक्लिक क्वाड्रिलेटरलमा दुईवटा फेमस थ्योरम छ। त्यो भनेको चाहिँ opposite angles of a cyclic quadrilateral are supplementary. त्यसको मतलब चाहिँ एङ्गल ए र एङ्गल सी अपोजिट छ र यिनीहरूको सम चाहिँ के हुन्छ, 180 डिग्री हुन्छ भन्नुको हो। Angle A plus angle C भनेको 180 डिग्री हुन्छ। यसै गरी एङ्गल बी र एङ्गल डी पनि के कति हुन्छ, 180 डिग्री हुन्छ। अर्को थ्योरम भनेको चाहिँ साइक्लिक क्वाड्रिलेटरलको एक्सटेरियर एङ्गल भनेको चाहिँ अपोजिट इन्टेरियर एङ्गलसित इक्वल हुन्छ। यसमा एङ्गल CDE भनेको अपोजिट, सरी CDE भनेको चाहिँ हाम्रो एक्सटेरियर एङ्गल हो। यो एङ्गल चाहिँ हाम्रो यो डी को अपोजिट इन्टेरियर एङ्गलसित इक्वल हुन्छ। त्यसैले एङ्गल CDE भनेको चाहिँ हाम्रो एङ्गल ABC सित इक्वल हुन्छ। अब क्वेसन गरौँ। फर्स्ट क्वेसन यस्तो खालको छ। यसमा ABCD भनेको साइक्लिक क्वाड्रिलेटरल हो र यसमा चाहिँ एङ्गल ADE भनेको 75 डिग्री दिएको छ। यो एङ्गल भनेको 75 डिग्री दिएको छ र हामीलाई चाहिँ एङ्गल ABC र एङ्गल ADC सोधेको छ। एङ्गल ADC भनेको यो एङ्गल हो र एङ्गल ABC भनेको यो एङ्गल हो। र यसमा EDC भनेको स्ट्रेट लाइन हो, त्यसैले 75 degree plus ADC, angle ADC भनेको चाहिँ हाम्रो 180 डिग्री हुन्छ, किनकि sum of angles on a straight line भनेको चाहिँ 180 डिग्री हुन्छ। यदि यो स्ट्रेट लाइन हो भने यो प्लस यो भनेको चाहिँ कति हुन्छ, 180 डिग्री हुन्छ, किनकि sum of angles of a sum of angles on a straight line भनेको चाहिँ 180 डिग्री हुन्छ। त्यसैले अब यो 75 डिग्रीलाई मैले यता लिएर जाँदाखेरि के हुन्छ, यो माइनस 75 डिग्री हुन्छ। त्यसैले एङ्गल ADC भनेको चाहिँ 180 डिग्री माइनस 75 डिग्री हुन्छ। 180 डिग्री माइनस 75 डिग्री भनेको चाहिँ 105 डिग्री हो। त्यसैले एङ्गल ADC भनेको चाहिँ कति हुन्छ, यो भनेको चाहिँ 105 डिग्री हुन्छ। अब यो ADC को भ्यालु पत्ता लगाइसक्यौँ। अब हामी एङ्गल ABC पत्ता लगाउँछौँ। ABCD भनेको साइक्लिक क्वाड्रिलेटरल हो र B र D भनेको चाहिँ के हो, अपोजिट एङ्गल हो। त्यसैले angle B plus angle D भनेको चाहिँ 180 डिग्री हुन्छ। त्यसैले 105 प्लस एङ्गल ABC भनेको 180 डिग्री लेख्न सक्छौँ, किनकि opposite angles of a cyclic quadrilateral भनेको चाहिँ सप्लिमेन्टरी हुन्छ। अब यो 105लाई मैले इक्वल टु उता लाँदाखेरि माइनस 105 हुन्छ। त्यसैले एङ्गल ABC भनेको चाहिँ कति हुन्छ, 180 डिग्री माइनस 105 हुन्छ। त्यो भनेको चाहिँ 75 डिग्री हुन्छ। यो क्वेसनलाई हामी अर्को तरिकाले पनि गर्न सक्छौँ। हामी यसलाई अर्को तरिकाले गर्न सक्छौँ। हामीलाई यहाँ एङ्गल ADE भनेको 75 डिग्री दिएको छ र यो भनेको चाहिँ के हो, यो भनेको चाहिँ एक्सटेरियर एङ्गल हो है, एक्सटेरियर एङ्गल भन्छ यसलाई। र यो एङ्गल ADE को अपोजिट इन्टेरियर एङ्गल भनेको चाहिँ यो D को अपोजिट एङ्गल हुन्छ। D को अपोजिट एङ्गल भनेको एङ्गल ABC हो। त्यसैले यो एक्सटेरियर एङ्गल चाहिँ साइक्लिक क्वाड्रिलेटरलको अपोजिट इन्टेरियर एङ्गलसित इक्वल हुन्छ। त्यसैले एङ्गल ABC भनेको 75 डिग्री हुन्छ, किनकि exterior angle of a cyclic quadrilateral भनेको चाहिँ अपोजिट इन्टेरियर एङ्गलसित बराबर हुन्छ। त्यसैले ABC भनेको के हुने रहेछ, यो यो एक्सटेरियर एङ्गलसित इक्वल हुने रहेछ। त्यो भनेको चाहिँ 75 डिग्री हुने रहेछ। यदि यसमा केही कन्फ्युजन छ भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ, मैले एन्सर दिने प्रयास गर्छु। अब अर्को क्वेसन हेरौँ। यो क्वेसनमा पनि साइक्लिक क्वाड्रिलेटरलसित रिलेटेड क्वेसन छ। यसमा चाहिँ हाम्रो MNPQ भनेको साइक्लिक क्वाड्रिलेटरल हो र यसमा चाहिँ NR र NP बराबर दिएको छ र एङ्गल PNR भनेको चाहिँ यो एङ्गल हो। यो एङ्गल भनेको चाहिँ कति दिएको छ? 50 डिग्री। यो एङ्गल भनेको चाहिँ 50 डिग्री दिएको छ र हामीलाई चाहिँ एङ्गल NMQ, angle NMQ भनेको यो एङ्गल हो। यो एङ्गलको भ्यालु चाहिँ पत्ता लगाउनु पर्ने छ, त्यसैले यसलाई मैले वाट लेखेँ। अब यो फिगर हेरौँ। यो फिगरमा NR र NP बराबर दिएको छ, त्यसैले यो ट्रायङ्गललाई फेरि बनाएँ मैले। यो ट्रायङ्गल भनेको NRP हो। यो एङ्गल यो साइड र यो साइड बराबर दिएको छ, त्यसैले यसलाई आइसोसेलेस ट्रायङ्गल भन्छ र आइसोसेलेस ट्रायङ्गलको चाहिँ बेस एङ्गल इक्वल हुन्छ। त्यसैले यो साइडको अपोजिट एङ्गल भनेको यो छ र यो साइडको अपोजिट एङ्गल भनेको यो छ। त्यसैले यो दुईवटा एङ्गल चाहिँ एङ्गल R र एङ्गल P चाहिँ बराबर हुन्छ। यदि मैले यसलाई x माने भने यो पनि के हुन्छ? x हुन्छ, किनकि base angle of isosceles triangle भनेको चाहिँ इक्वल हुन्छ। अब पहिला x को भ्यालु पत्ता लगाऊ। यसमा ट्रायङ्गल NRP मा यो x degree plus x degree plus 50 degree भनेको चाहिँ 180 डिग्री हुन्छ, किनकि sum of angles of a triangle भनेको चाहिँ कति हुन्छ? 180 डिग्री हुन्छ। अब x degree plus x degree भनेको 2x degree भइहाल्यो। यो प्लस 50 डिग्री उता जाँदाखेरि इक्वल टु उता जाँदाखेरि माइनस 50 डिग्री हुन्छ। त्यसैले 2x degree भनेको चाहिँ 180 डिग्री माइनस 50 डिग्री हुन्छ, त्यो भनेको चाहिँ 130 डिग्री हुन्छ। 2x भनेको चाहिँ 130 डिग्री हुन्छ। त्यसैले x भनेको चाहिँ 130 डिग्री डिभाइड बाई 2 हुन्छ, त्यो भनेको चाहिँ 65 डिग्री हुने रहेछ। अब यो एङ्गल भनेको कति हुने रहेछ? x भनेको चाहिँ 65 डिग्री हुने रहेछ। यो पनि 65 डिग्री, यो पनि 65 डिग्री हुने रहेछ। तर हामीलाई क्वेसनले चाहिँ NPR को भ्यालु होइन कि हामीलाई चाहिँ NMQ को भ्यालु पत्ता लगा भनेको छ। अब यो र यसको रिलेसन हेरौँ। यसको र यसको रिलेसन के हुन्छ? NPR यो 65 डिग्री भनेको चाहिँ हाम्रो सर्कलको एक्सटेरियर एङ्गल हो र NMQ भनेको चाहिँ यसको अपोजिट इन्टेरियर एङ्गल हो है। मैले फेरि पनि भने यो एङ्गल भनेको चाहिँ एक्सटेरियर एङ्गल हो र यसको अपोजिट इन्टेरियर एङ्गल भनेको चाहिँ के हो? NMQ हो। त्यसैले हामीलाई सर्कलको अघिको दोस्रो थ्योरमले के भन्छ? Exterior angle of a cyclic quadrilateral चाहिँ अपोजिट इन्टेरियर एङ्गलसित इक्वल हुन्छ। त्यसैले चाहिँ हाम्रो NMQ भनेको चाहिँ हाम्रो कति आउँछ? 65 डिग्री हुन्छ, किनकि exterior angle of cyclic quadrilateral is equal to opposite interior angle अथवा interior angle is equal to opposite exterior angle भन्न सक्छौँ। त्यसैले NMQ भनेको चाहिँ हाम्रो एङ्गल NPR सित इक्वल हुन्छ, त्यो भनेको चाहिँ 65 डिग्री हुन्छ। यसमा केही कन्फ्युजन भए मलाई कमेन्ट गर्नुहोला। अब अर्को फिगर हेरौँ, अर्को क्वेसन हेरौँ। यो पनि साइक्लिक क्वाड्रिलेटरलसितै रिलेटेड क्वेसन छ। यसमा चाहिँ हामीलाई PQRS भनेर साइक्लिक क्वाड्रिलेटरल दिएको छ र यसमा चाहिँ हाम्रो एङ्गल QRS भनेको 105 डिग्री दिएको छ र हामीलाई चाहिँ के सोधेको छ? PQS भनेको यो एङ्गल सोधेको छ। अब हामीलाई के थाहा छ भने साइक्लिक क्वाड्रिलेटरलमा चाहिँ अपोजिट एङ्गल्स चाहिँ सप्लिमेन्टरी हुन्छ भन्ने थाहा छ। त्यसैले यो R र Q के हो, सरी यो R र P भनेको अपोजिट एङ्गल्स हो। त्यसैले यो प्लस यो भनेको चाहिँ हामीलाई 180 डिग्री हुन्छ, किनकि opposite angles of a cyclic quadrilateral भनेको चाहिँ इक्वल हुन्छ। त्यसैले एङ्गल SPQ plus 105 degree भनेको चाहिँ 180 डिग्री हुन्छ। अब यसबाट यो 105 डिग्रीलाई मैले यता लिएर जाँदाखेरि माइनस 105 डिग्री हुन्छ। त्यसैले SPQ भनेको चाहिँ 180 डिग्री माइनस 105 हुन्छ, त्यो भनेको चाहिँ 75 डिग्री हुन्छ। यो भनेको चाहिँ कति हुने रहेछ? 75 डिग्री हुने रहेछ। अब यो ट्रायङ्गलमा फेरि हेरौँ।
यो फिगरलाई फेरि हेरौँ। यो फिगरमा ओ भनेको हाम्रो सेन्टर हो। ओ सेन्टर भएको हुनाले PQ भनेको डायमिटर हो। डायमिटरले सर्कललाई सेमी सर्कल बनाउँछ अथवा डायमिटरले सर्कललाई दुईवटा हाफमा डिभाइड गर्छ। त्यसको मतलब डायमिटरले के बनाउँछ? सेमी सर्कल बनाउँछ। र सेमी सर्कलमा के थाहा छ भने सेमी सर्कलको एउटा फेमस थ्योरम के छ भने angle at the circumference of semi circle चाहिँ के हुन्छ? राइट एङ्गल हुन्छ भन्ने थाहा छ। त्यसैले यसमा PQ ले के बनाउँछ? सेमी सर्कल बनाउँछ र यो सेमी सर्कलको सर्कमफेरेन्समा बनेको एङ्गल, PQ ले बनाएको एङ्गल भनेको, PQ ले बनाएको एङ्गल भनेको एङ्गल S हो र यो S भनेको कति हुन्छ? 90 डिग्री हुन्छ। किनकि हामीलाई के थाहा छ? Angle in a semi circle is right angle भन्ने थाहा छ। त्यसैले PSQ भनेको 90 डिग्री हुन्छ। अब ट्रायङ्गल PSQ मा फेरि हेरौँ। ट्रायङ्गल PSQ मा यो भनेको 75 डिग्री भयो, यो भनेको 90 डिग्री हो। यो भनेको पत्ता लगाउनु पर्ने एङ्गल छ। त्यसैले यो एङ्गल प्लस यो एङ्गल प्लस यो एङ्गल भनेको कति हुन्छ? 180 डिग्री हुन्छ। त्यसैले के भन्न सक्छौँ? यो एङ्गल प्लस यो एङ्गल प्लस यो एङ्गल भनेको 180 डिग्री भन्न सक्छौँ। त्यसैले 75 degree, 75 degree plus 90 degree plus PQS भनेको चाहिँ 180 डिग्री हुन्छ, किनकि sum of angles of a triangle is 180 degree भनेर थाहा छ। 75 डिग्री प्लस 90 डिग्री भनेको 165 डिग्री हो। त्यसलाई इक्वल टु उता लाँदाखेरि माइनस 165 डिग्री हुन्छ। त्यसैले एङ्गल PQS भनेको चाहिँ 180 degree minus 165 degree हुन्छ। त्यो भनेको चाहिँ हाम्रो PQS भनेको चाहिँ 15 डिग्री हुने रहेछ। यो एङ्गल भनेको 15 डिग्री हुने रहेछ है। हाम्रो फाइनल एन्सर भनेको चाहिँ 15 डिग्री हो। अब अर्को क्वेसन हेरौँ। यो पनि साइक्लिक क्वाड्रिलेटरलसित रिलेटेड क्वेसन छ र यो चाहिँ हाम्रो पहिलाको थ्योरमहरूसित पनि रिलेटेड क्वेसन छ। टाइप 1 र टाइप 2 सित रिलेटेड क्वेसन छ यो। अब यसमा हामीलाई STUV भनेको चाहिँ हामीलाई साइक्लिक क्वाड्रिलेटरल दिएको छ र VUW भनेको 94 डिग्री दिएको छ र TOU भनेको हामीलाई 130 डिग्री दिएको छ र हामीलाई के निकाल्नु भनेको छ? BSU भनेको यो एङ्गलको भ्यालु निकाल्नु भनेको छ। अब यसमा हेरौँ, BSU को भ्यालु निकाल्नु पर्ने छ र यसमा हामीलाई STUB भनेको साइक्लिक क्वाड्रिलेटरल दिएको छ र यो साइक्लिक क्वाड्रिलेटरलको यो 94 डिग्री भनेको एक्सटेरियर एङ्गल हो। हामीलाई साइक्लिक क्वाड्रिलेटरलमा के थाहा छ भने एक्सटेरियर एङ्गल भनेको चाहिँ अपोजिट इन्टेरियर एङ्गलसित इक्वल हुन्छ भन्ने थाहा छ। त्यसैले यो 94 डिग्री हो भने यसको अपोजिट इन्टेरियर एङ्गल भनेको चाहिँ यो युको अपोजिट इन्टेरियर एङ्गल भनेको चाहिँ एस हुन्छ। त्यसैले यो पुरै भनेको कति हुन्छ? यो पुरै भनेको चाहिँ 94 डिग्री हुन्छ है। एङ्गल एस भनेको पुरै भनेको कति हुन्छ? 94 डिग्री हुन्छ, किनकि opposite angles of a sorry exterior angle of a cyclic quadrilateral भनेको चाहिँ अपोजिट इन्टेरियर एङ्गलसित इक्वल हुन्छ। त्यसैले BST भनेको चाहिँ 94 डिग्री हुन्छ। तर हामीलाई यो पुरै एङ्गल होइन कि यो एङ्गल मात्र पत्ता लगाउनु पर्ने छ। यदि हामीलाई यो एङ्गल थाहा भयो भने हामी यो एङ्गल पत्ता लगाउन सक्छौँ। त्यसैले अब यो एङ्गल पनि पत्ता लगाउँ। यो एङ्गल भनेको चाहिँ TSU हो। TSU भनेको यो सर्कलको यो TSU भनेको चाहिँ इन्स्क्राइब एङ्गल हो, किनकि यो एस चाहिँ हाम्रो सर्कलको सर्कमफेरेन्समा बनेको छ। TU arc TU ले चाहिँ हाम्रो सर्कलको सर्कमफेरेन्समा बनाएको एङ्गल भएको हुनाले TSU भनेको इन्स्क्राइब एङ्गल हो। र यो TU आर्कमा अर्को एउटा एङ्गल पनि छ, त्यो भनेको चाहिँ एङ्गल TOU हो। त्यो भनेको चाहिँ हाम्रो सेन्ट्रल एङ्गल हो, किनकि यो सेन्टरमा बनेको छ। अब इन्स्क्राइब एङ्गल र सेन्ट्रल एङ्गल दुइटै एउटै आर्कमा छ भने हाम्रो इन्स्क्राइब एङ्गल चाहिँ सेन्ट्रल एङ्गलको हाफ हुन्छ यदि एउटै आर्कमा स्ट्यान्ड गरेको छ भने। त्यसैले एङ्गल TSU भनेको हाफ TOU हुन्छ। त्यो भन्नुको मतलब हाफ 30 डिग्री हुन्छ, 130 डिग्री हुन्छ। अब हाफ 130 डिग्री भनेको चाहिँ हाम्रो 65 डिग्री हुन्छ। त्यसैले यो एङ्गल भनेको चाहिँ कति हुने रहेछ? 65 डिग्री हुने रहेछ है यो एङ्गल भनेको। अब यो फिगरलाई फेरि बनाएँ मैले। यसमा हाम्रो यस्तो छ फिगर, TSU SPU। यो तपाईहरुले चाहिँ फिगर बनाउनु पर्दैन, मैले बुझाउनको लागि मात्र हो। यसमा यो पुरै एङ्गल भनेको कति छ? यो पुरै एङ्गल भनेको चाहिँ हाम्रो 94 डिग्री छ र यो भनेको 65 डिग्री छ, यो भनेको 65 डिग्री छ, यो पुरै भनेको 94 डिग्री छ भने हाम्रो यो एङ्गल भनेको चाहिँ कति हुन्छ? 94 माइनस 65 डिग्री हुन्छ। त्यसैले हाम्रो BSU भनेको चाहिँ कति हुने रहेछ? 94 माइनस 65 डिग्री हुन्छ। त्यो भन्नुको मतलब हाम्रो BSU भनेको चाहिँ 29 डिग्री हुने रहेछ। यदि यसमा केही कन्फ्युजन छ भने तपाईले मेरो च्यानलमा अथवा यसमा यो भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ, मैले तपाईको क्वेसनको एन्सर दिने प्रयास गर्छु। अब अर्को क्वेसन हेरौँ। यो क्वेसन चाहिँ लास्ट क्वेसन हो। यसमा के दिएको छ भने O is the center of the circle भनेको छ, O भनेको सेन्टर हो भनेको छ। PQRS भनेको साइक्लिक क्वाड्रिलेटरल, if PQ र PS बराबर छ भने र एङ्गल QRT भनेको 88 डिग्री छ भने POS को भ्यालु पत्ता लगा भनेको छ। अब्टुस POS है, अब्टुस POS भनेको यो हो। हामीलाई रिफ्लेक्स POS भनेको भए यो हुन्थ्यो, हामीलाई अब्टुस POS भनेको हुनाले यो भयो। हामीलाई यो एङ्गल POS भनेको सेन्ट्रल एङ्गल हो, यो सेन्ट्रल एङ्गलको भ्यालु पत्ता लगाउनु पर्ने छ। अब क्वेसनले के दिएको छ? क्वेसनले चाहिँ QRT भनेको 88 डिग्री दिएको छ र PQRS भनेको साइक्लिक क्वाड्रिलेटरल हो र QRT भनेको त्यसको एक्सटेरियर एङ्गल हो। हामीलाई के थाहा छ? यदि यो एक्सटेरियर एङ्गल हो भने यसको अपोजिट इन्टेरियर एङ्गल भनेको P हो र हामीलाई चाहिँ के थाहा छ? Exterior angle of cyclic quadrilateral भनेको चाहिँ के हुन्छ? अपोजिट इन्टेरियर एङ्गलसित इक्वल हुन्छ। त्यसैले यो एङ्गल पनि कति हुन्छ? यो एङ्गल भनेको चाहिँ 88 डिग्री हुन्छ। किनकि हामीलाई के थाहा छ? Exterior angle of cyclic quadrilateral भनेको चाहिँ अपोजिट इन्टेरियर एङ्गलसित इक्वल हुन्छ भन्ने थाहा छ। अब ट्रायङ्गल PQS लाई मैले फोकस गरेँ। ट्रायङ्गल PQS, मैले ट्रायङ्गल PQS बनाएँ, तपाईँहरूले बनाउनु पर्दैन। यो भनेको P हो, यो भनेको S हो, यो Q हो। ट्रायङ्गल PQS मा यो साइड र यो साइड बराबर छ। यस्तो खालको ट्रायङ्गललाई चाहिँ हामी आइसोसेलेस ट्रायङ्गल भन्छौँ र आइसोसेलेस ट्रायङ्गलको चाहिँ के हुन्छ? बेस एङ्गल इक्वल हुन्छ। यो र यो इक्वल छ भने यसको अपोजिट एङ्गलहरू पनि के हुन्छ? इक्वल हुन्छ। त्यसलाई चाहिँ हामी बेस एङ्गल भन्छौँ। त्यसैले यो एङ्गल र यो एङ्गल पनि इक्वल हुन्छ। यदि मैले यो एङ्गललाई एक्स माने भने यो पनि के हुन्छ? एक्स हुन्छ। त्यसैले मैले यसलाई यो एङ्गललाई मैले एक्स माने भने, एक्स डिग्री माने भने यो एङ्गल पनि एक्स डिग्री हुन्छ, किनकि base angles of a isosceles triangle भनेको इक्वल हुन्छ। अब फेरि पनि ट्रायङ्गल PQS मा हेरौँ। ट्रायङ्गल PQS मा यो भनेको P भनेको 88 डिग्री थाहा छ हामीलाई, S भनेको एक्स डिग्री मानेको हो मैले, यो पनि एक्स डिग्री हुन्छ किनकि यो दुईटा बराबर हुन्छ, किनकि यो आइसोसेलेस ट्रायङ्गल हो। अब यो x degree plus x degree plus 88 degree भनेको चाहिँ हाम्रो कति हुन्छ? 180 हुन्छ। मिस्टेक भएछ यसमा, ट्रायङ्गल PQS है। एक्स डिग्री यो एङ्गल प्लस यो एङ्गल प्लस यो एङ्गल भनेको कति हुन्छ? 180 डिग्री हुन्छ। त्यो भनेको चाहिँ sum of angles of a triangle हो र हामीलाई के थाहा छ? Sum of angles of a triangle भनेको चाहिँ 180 डिग्री हुन्छ भन्ने थाहा। X degree plus x degree भनेको 2x degree भयो र यो प्लस 88लाई उता लाँदाखेरि माइनस 88 हुन्छ। त्यसैले 2x degree भनेको चाहिँ 180 डिग्री माइनस 88 हुन्छ। त्यो भनेको चाहिँ 92 डिग्री हुन्छ। यदि हाम्रो 2x degree भनेको 92 हुन्छ भने हाम्रो x degree भनेको चाहिँ 92 डिभाइड बाई 2 हुन्छ। त्यो भनेको चाहिँ हाम्रो x भनेको 46 डिग्री हुन्छ। अब यसमा हामीले x भनेको कति निकाल्यौँ? 46 निकाल्यौँ। मैले यसलाई मेटेँ। अब यो भनेको कति आयो? यो भनेको x थियो, यो भनेको चाहिँ कति आयो? 42 डिग्री आयो। र यो 42 डिग्री अथवा एङ्गल PQS, angle PQS भनेको चाहिँ इन्स्क्राइब एङ्गल हो र यो कुन आर्कमा छ? PS आर्कमा छ। यो PS आर्कमा हाम्रो यो पत्ता लगाउनु पर्ने एङ्गल POS पनि त्यही आर्कमा छ। POS भनेको सेन्ट्रल एङ्गल हो, PQS भनेको इन्स्क्राइब एङ्गल हो। यदि सेन्ट्रल एङ्गल र इन्स्क्राइब एङ्गल एउटै आर्कमा छ भने हामीलाई के थाहा छ, सेन्ट्रल एङ्गल चाहिँ इन्स्क्राइब एङ्गलको डबल हुन्छ भन्ने थाहा छ। त्यसैले यो एङ्गल भनेको चाहिँ यसको डबल हुन्छ। त्यसैले पिओएस भनेको 2 टाइम्स पिक्युएस हुन्छ अथवा 2 इन्टु 46 हुन्छ, किनकि पिक्युएस भनेको 46 डिग्री निकाल्यौँ हामीले। यसमा 42 नरहेछ, यसमा 46 रहेछ, मैले मिस्टेक भने। त्यसैले पिक्युएस भनेको 46 डिग्री रहेछ, मैले यहाँ मिस्टेक भने, यसलाई सच्याउनु होला तपाईँहरूले। 2 इन्टु 46 भनेको 92 डिग्री हुन्छ। त्यसैले एङ्गल पिओएस भनेको चाहिँ कति हुने रहेछ, 92 डिग्री हुने रहेछ। यसरी यस्तो खालको क्वेसन आयो भने तपाईँले यसलाई यसरी सल्भ गर्न सक्नुहुन्छ। र यदि यसमा केही कन्फ्युजन छ अथवा केही बुझ्नु भएन भने तपाईँले मुनि कमेन्ट गर्न सक्नुहुन्छ। Thank you.
यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नु भएन भने कृपया सब्स्क्राइब गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला।